यो भिडियो चाहिँ हाम्रो प्यारी प्यारी नर्सहरूको लागि, जसले 12-12 घन्टा काम गर्नुहुन्छ तर उहाँहरूको तलब भने महिनाको 15,000 मात्रै। हेर्नुहोस् त, कस्तो दुःख लाग्दो कुरा होला। उहाँहरू लाख लाख खर्च गरेर पढ्नुहुन्छ, दुःख गर्नुहुन्छ, कति सेक्रिफाइसहरू गरेर यत्तिका दुःख गरेर पढ्नुहुन्छ, तर अन्तिममा उहाँहरूले तलब भने 15,000 पाउनुहुन्छ। विशेष गरेर पोखराको मणिपाल हस्पिटलमा रहेका कैयौँ नर्सहरूले प्रोटेस्ट गरिरहनु भएको रहेछ कि 15,000ले हामीलाई पुग्दैन, इनफ is enough, हाम्रो परिश्रमको, हाम्रो पसिनाको मूल्य चाहिँ तपाईँहरूले हामीलाई दिनुपर्छ भनेर उहाँहरूले प्रोटेस्ट गरिरहनु भएको रहेछ। यो भिडियो हेरेर मलाई एकदमै धेरै दुःख लाग्यो कि हेर्नुहोस् त, यत्तिका नर्सहरू सडकमा त्यत्तिकै उत्रिएका छैनन्। हेर्नुहोस् त, हाम्रो नर्सहरू कोही मेसिन होइन, उहाँहरूले 12-12 घन्टा काम गर्नुहुन्छ, कतिले नाइट सिफ्ट गर्नुहुन्छ, कतिले मर्निङ सिफ्ट, कतिले डे सिफ्ट गर्नुहुन्छ, कति दुःख गरेर उहाँहरू पढ्नुहुन्छ, काम गर्नुहुन्छ, तर अन्त्यमा उहाँहरूले तलब भने महिनाको 15,000 पाउनुहुन्छ। हेर्नुहोस् त, कस्तो दुःख लाग्दो कुरा होला। मलाई लाग्थ्यो नर्सहरूले यत्तिका दुःख गरेर पढिसके पछाडि कम्तीमा पनि उहाँहरूको स्यालेरी उहाँहरूलाई चित्त बुझ्ने हुन्छ होला सोचेको थिएँ, तर महिनाको 15,000। अब आउँ हामी कुरा गरौँ, महिनाको 15,000ले के के हुन्छ त? हेर्नुहोस् त, तपाईँ रुममा बस्नुहुन्छ भने ग्यास किन्नु पर्यो, हेर्नुहोस् त, सब्जी किन्नु पर्यो, रेन्ट भाडाहरू तिर्नु पर्यो, आफ्नो लागि पनि खर्च गर्नु पर्यो। अब काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले बसको भाडाहरू छुट्याउनु पर्यो। यस्ता कैयौँ खर्चहरू छ जो महिनाको 15,000ले पनि पुग्दैन यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने, अथवा तपाईँ नेपालको जुनसुकै ठुल्ठुलो सिटीहरूमा जस्तै काठमाडौँ, पोखरा, धरान, तपाईँहरू जहाँ कहीँ पनि बस्नुहुन्छ, लाइक सिटीमा बसेर काम गर्नुहुन्छ भने तपाईँहरू 15,000 भनेको केही पनि होइन अहिलेको लागि। तर हेर्नुहोस् त, हाम्रो नर्सहरूले यति दुःख गरेर पढेर अन्तिममा उहाँहरूले पाउने स्यालेरी महिनाको 15,000, यो कति दुःख लाग्दो कुरा होला। त्यसै कारणले गर्दाखेरि आज यो भिडियो स्पेसल्ली हाम्रो नर्सहरूको लागि, जसले रात दिन दुःख गर्नुहुन्छ, जसले अरूको आँसु पुछ्नुहुन्छ, जसले अरूको घाउ निको बनाउनुहुन्छ, जसले अरूको घाउमा मलम लगाउनुहुन्छ, आज त्यही नर्सहरूको यो पीडाको घाउमा अब कसले मलम लगाउने? त्यसै कारणले गर्दा हाम्रो जति पनि हस्पिटलका ओनरहरू हुनुहुन्छ, जति पनि हाम्रो हस्पिटलको व्यवस्थापकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा एकदमै ध्यान दिनुहोला कि हाम्रो प्यारी प्यारी नर्सहरूलाई चाहिँ उहाँहरूले भनेको जस्तो उहाँहरूको पसिना बगेको अनुसार उहाँहरूको स्यालेरी पाउनुपर्छ, उहाँहरूको।